हजुरहरू सबैलाई स्मार्ट मनी कन्सेप्ट एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्समा, जसको चाहिँ ओरिएन्टेसन सेसन हो आजको, यो ओरिएन्टेसन सेसनमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यो ओरिएन्टेसन सेसनमा हामीले विशेष गरी स्मार्ट मनी कन्सेप्टको थोरै के रहेछ, यो कन्सेप्ट भनेको कस्तो खालको कन्सेप्ट हो भन्ने विषयमा छलफल गर्नेछौँ। त्यसपछि यदि हजुरहरू यो कोर्स गर्न इच्छुक हुनुहुन्छ भने यो कोर्सको उद्देश्य चाहिँ के हो, यो कोर्स किन गर्ने र यो कोर्समा के के कुराहरू समावेश हुन्छ त, यसको चाहिँ जस्तै हामीले स्कुलमा पढ्ने बेला कोर्स करिकुलमहरू भन्ने गर्छौँ, त्यस्तै यो कोर्स करिकुलम चाहिँ के हो त, यसको के के कुराहरू चाहिँ हामीले पढ्ने भनेर हामी त्यो विषयमा पनि छलफल गर्नेछौँ। सँगै त्यो गरिसकेपछि अनि हामीले हाम्रो यो ग्रुपको अथवा यो क्लास गरुन्जेलको हाम्रो सेड्युल हुन्छ, कसरी चाहिँ यो के के कुराहरू यसमा हामीले हेर्ने, कसरी क्लास हुन्छ, कुन समयमा हुन्छ, फी स्ट्रक्चर चाहिँ पर्सनली जो जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई म पर्सनली भन्छु, अरू बाँकी सबै कुराहरू चाहिँ हामी यसै मार्फत चाहिँ अपडेट लिनेछौँ। सो स्मार्ट मनी कन्सेप्ट भनेको एउटा एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिस कोर्स हो र यसमा धेरै जसो चाहिँ basic to advance smart money concept भन्ने टर्म्सहरू चाहिँ युज भइरहन्छ। वास्तवमा यो एडभान्स लेभलको कन्सेप्ट हो, बेसिक होइन र यसलाई बेसिकको रूपमा चाहिँ हामीले लिन मिल्दैन। यो एकदम भास्ट छ। यदि हजुरहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ, टाइम दिन सक्नुहुन्छ भने योभन्दा राम्रो विकल्प सायद मार्केटमा नहुन सक्छ, किनभने एकदम धेरै राम्रो नाम नै काफी छ स्मार्ट मनी कन्सेप्ट। र यदि हजुरले प्र्याक्टिकल्ली ओरिएन्टेड भएर आफूले प्र्याक्टिस गर्न सक्नुहुन्न भने यो कन्सेप्ट चाहिँ हजुरहरूलाई काम लाग्दैन। त्यसैले यो भनेको चाहिँ एकदम एडभान्स लेभलको कन्सेप्ट हो, जसले गर्दाखेरि हजुरहरूले अलिकति लगनशील भन्छ नि, एउटा के भन्छ त्यो टर्मिनोलोजी ट्याक्कै, एकदम मेहनत भएर चाहिँ एउटा प्यासेन्स भएर एउटा कन्सिस्टेन्सी मेन्टेन गर्दै यदि हजुरहरू अगाडि बढ्नुहुन्छ भने मात्र पक्कै पनि हजुरहरूलाई सफल हुन्छ। स्मार्ट मनी कन्सेप्ट भनेको के हो भनेर थोरै हजुरहरूलाई इन्ट्रोडक्सन गर्नुपर्दा नामबाटै स्मार्ट मनी, जुन चाहिँ मार्केटमा स्मार्ट मनीहरूले चाल चलिरहेका हुन्छन्, त्यो चाललाई चाहिँ आइडेन्टिफाई गर्ने एउटा चाहिँ टेक्निक अथवा एउटा टुलको रूपमा प्रयोग गर्न सकिन्छ। जस्तै मार्केटलाई एनालाइसिस गर्ने चाहिँ धेरै टेक्निक र तरिकाहरू हुन्छ। हजुरले इन्डिकेटर लगाएर पनि ट्रेड गर्न सक्नुहुन्छ, भल्युम बेसमा एनालाइसिस पनि गर्न सक्नुहुन्छ, फन्डामेन्टल एनालाइसिस गर्न सक्नुहुन्छ, अथवा हजुरले प्राइस एक्सन हेर्न सक्नुहुन्छ, इलाइट वेभ थ्योरी हेर्न सक्नुहुन्छ, पिभोट पोइन्ट हेर्न सक्नुहुन्छ, सुपर ट्रेन्ड हेर्न सक्नुहुन्छ भने जस्तो विभिन्न इन्डिकेटर्सहरू, प्राइस एक्सनहरू, फिबोनाची रिट्रेसमेन्टहरू भने जस्तो एउटा कन्सेप्ट हो स्मार्ट मनी कन्सेप्ट पनि। त्यसैले यसलाई पनि एउटा चाहिँ कन्सेप्ट रहेछ, यो एउटा थ्योरी रहेछ भनेर सुरुमा त्यो कुरा बुझ्न जरुरी छ। तर यो थ्योरी चाहिँ एकदम एडभान्स लेभलको थ्योरी हो। अब किन भन्दाखेरि मार्केटमा चाहिँ दुई प्रकारको ट्रेडर्स अथवा इन्भेस्टरहरू हुन्छ। मार्केटमा दुई थरीको चाहिँ ट्रेडर्स अथवा इन्भेस्टर हुन्छ। एउटा चाहिँ मार्केट अपरेटर हो, जसले चाहिँ मार्केटलाई अपरेट गर्ने गर्छन्, मार्केट मेकर पनि हामीले भन्न सक्छौँ। विशेष गरी त्यसलाई स्मार्ट मनी भनेर पनि भन्ने गरिन्छ भन्न चाहिँ, तर मैले चाहिँ बेटर यसलाई चाहिँ स्मार्ट मनी भन्दा पनि मार्केट अपरेटर अथवा मार्केट मेकरको रूपमा चाहिँ भन्न बढी रुचाउँछु। किनभने मार्केट त कसैले अपरेट गर्नु पर्यो नि त। हामीले सोचिरहन्छ, सामान्यतः मान्छेलाई लागिरहन्छ मान्छेहरू किन्न गए बजार बढ्छ, मान्छेहरू बेच्न गए, धेरै मान्छे बजार बेच्न गए बजार घट्छ भन्ने जस्तो लाग्छ। तर त्यो होइन। वास्तवमा जति बाई भएको छ, कुनै पनि पोइन्टमा जति बाई भएको छ त्यति नै सेल भएको छ क्या। यो कुरा बुझ्न जरुरी छ सुरुमा। जुनै पनि पोइन्टमा चाहे 3000 इन्डेक्स हुँदा होस्, अब नेप्से बढेर मानौँ 5000 पुगोस् अथवा घटेर फेरि 2000 लाइनमा आओस् न, त्यो 2000को लाइनमा आउने भने नि एक थरीको मान्छेले किन्ने नै हो, सेम क्वान्टिटी र सेम एमाउन्टको अर्को थरीको मान्छेले बेच्ने नै हो क्या। भनेपछि त्यसैले दुई थरीको मान्छे चाहिँ यहाँ जहिले पनि हुन्छ। एक थरीको मान्छेले बजार जहिले पनि माथितिर जान्छ भन्ने सोध्छ, एक थरीले बजार जहिले पनि तलतिर जान्छ भन्ने सोध्छ। त्यसरी नै कारोबार हुने। जसले माथि जान्छ भन्ने सोध्छ उसले किनेर राख्छ, बेच्दैन, र जसले चाहिँ मार्केट तलतिर जान्छ भनेर सोध्छ उसले चाहिँ किन्दैन, बेच्न थाल्छ आफूसँग छ भने। सो यो कुरा चाहिँ हामीले यसरी सुरुमा बुझ्न जरुरी छ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा हामीले बुझ्न पर्ने भनेको चाहिँ मार्केट अपरेटर र मार्केट मेकरको कन्सेप्ट। मार्केट चलाउनु पर्यो नि, हामीले त त्यहाँनिर अरूले अपरेट गरेको मार्केटमा ट्रेड गर्ने हो। जहाँसम्म लाग्छ हाम्रो हैसियत यहाँ जो हामी जोडिन्छौँ अथवा विभिन्न सामाजिक सञ्जाल अथवा यो युट्युबमा आएर जसले मार्केटलाई चाहिँ हेरिरहनु भएको हुन्छ, हाम्रो हैसियत पुग्दैन कि मार्केटमा चाहिँ हामी आफै अपरेट गर्न सकौँ। त्यसैले मार्केट भनेको निश्चित व्यक्तिहरू अथवा संस्थाहरूले चाहिँ मार्केटलाई अपरेट गरिरहेको हुन्छन्, हामी चाहिँ त्यसमा चाहिँ खेलिरहेको। मानौ एक्जाम्पल हजुरले कसैले गेम खेलाइरहेछ अनि हामी त्यो चाहिँ खेलिरहेछौँ भन्ने हिसाबले पनि बुझ्न सक्नुहुन्छ। तर यो चाहिँ जुवा तास जस्तो चाहिँ होइन। फेरि जुवा तास जस्तो किन होइन भन्दाखेरि जुवा तासमा चाहिँ के आउँछ के जान्छ टाइपको हुन्छ, यसमा चाहिँ के आउने के जाने हुँदैन कि घट्ने र बढ्ने टाइपको हुन्छ। त्यसैले जुवा तासको रूपमा चाहिँ यसलाई विश्लेषण गर्न मिल्दैन यो सेयर मार्केटलाई। अब हामी कुराकानी गरौँ मार्केट अपरेटर अथवा मार्केट मेकर, एउटा टर्मिनोलोजी हजुरहरूले याद गर्नु, जसले चाहिँ क्यान्डल्सहरू बनाउने भूमिका खेल्छन्। मार्केट त यतिकै चल्दैन, हजुरहरूले जुन क्यान्डल्स देख्नुहुन्छ नि हरियो रातो क्यान्डल, क्यान्डलस्टिक चार्ट हो, त्यो बनाउने चाहिँ कोही एउटा निश्चित, अझै मलाई कतिसम्म लाग्छ भने यसमा चाहिँ केही निश्चित सरकारी पक्षबाट अथवा कुनै एउटा हिडन जुन एउटा हिडन ब्याकग्राउन्डमा बसेर चाहिँ ड्राइभ गरिरहेको एउटा चाहिँ एजेन्ट अथवा जो अपरेटर भनौँ मार्केट मेकर हुन्छ, जसले चाहिँ सिस्टमेटिक तरिकामा एरेन्ज गरिरहेछ। किनभने ऱ्यान्डम हुँदैन कि मार्केट। हजुरले हेर्नुभयो भने मैले यहाँ चार्टमा लगाएर एकचोटि देखाउन चाहेँ। लेट्स एकचोटि थोरै चार्टबाट हेरौँ। जस्तै के हुन्छ भन्दाखेरि मार्केट चाहिँ सिस्टमेटिक तरिकाले चल्छ। जस्तै घट्ने बेलामा एकोहोरो घटेछ यहाँनिर, फेरि बढ्ने बेलामा बढ्यो, घट्ने बेलामा एकोहोरो घटेछ, फेरि अनि अलिकति माथितिर गएको जस्तो लाग्छ। यसलाई ऱ्यान्डम भन्न मिल्दैन कि, किनभने मार्केट एकोहोरो त चल्ने। यस्तो चाहिँ ऱ्यान्डम हो। हामीले यस्तो मुभलाई इन्टरनल रूपमा ऱ्यान्डम भने पनि खास सिस्टमेटिक छ कि बजार चाहिँ यता माथिबाट तलसम्म एकोहोरो रूपमा यसरी घट्दै आइरहेको छ। कुनै पनि किसिमको चाहिँ के छैन भन्दाखेरि बिचमा चाहिँ बायसनेस अथवा माथितिर जाने यताउति खालको यसले बायस पनि देखाएको छैन क्या। मिन्स एउटै फ्लोमा यहाँदेखि एउटा यहाँसम्म एउटै फ्लोमा चाहिँ त्यो आइरहेको छ। अब भन्नुको अर्थ हजुरले कसरी बुझ्नु पर्यो भने मार्केट सिस्टमेटिक तरिकाले चलेको हुँदा चाहिँ यसलाई कसैले अपरेट गरिरहेछ भनेर शङ्का गर्न मिल्ने ठाउँ चाहिँ छ। त्यही पनि यसको प्रमाणहरू चाहिँ हामीले सामान्य रूपमा भेट्न चाहिँ सक्दैनौँ। त्यसैले हजुरहरूले चाहिँ मार्केट ट्रेडर्सहरूले अथवा इन्भेस्टरहरूले नै चलाइरहेछन् भनेर बुझ्न चाहिँ सक्नुहुन्छ। तर वास्तवमा चाहिँ त्यो कसैद्वारा कोहीद्वारा सञ्चालित परिचालित भइरहेको छ, अपरेट चाहिँ भइरहेको छ भनेर त्यसरी बुझ्न सक्नुहुन्छ। र अब यो स्मार्ट मनी कन्सेप्ट भन्ने चाहिँ एउटा चाहिँ त्यो भयो होइन। र अर्को थरीको चाहिँ मान्छे कस्तो हुन्छ भन्दाखेरि अर्को प्रकारको मान्छे चाहिँ रिटेलर, जो हामी जस्तो, हजुर हामी जस्तो यहाँ जो हामी जोडेका छौँ, तपाईँ हामी जस्तो मान्छेहरू चाहिँ हामी रिटेलर आम ट्रेडर्सहरू जो चाहिँ मार्केटको पछि पछि दगुर्छौँ, मार्केट यता जाला उता जाला भनेर उनीहरूले चाहिँ मार्केट डोराउँदै लैजान्छन्। हामी चाहिँ प्रिडिक्सन गर्दै अथवा त्यो ट्रेन्डलाई फलो गर्दै, जसले ट्रेन्ड फलो गर्छ ऊ सक्सेस भइहाल्यो, कोही प्रिडिक्सन गर्दै जान्छन्, अब प्रिडिक्सन मिल्यो भने ऊ पनि सक्सेस हुन्छ। अनि त्यसरी चाहिँ पक्कै पनि अगाडि चाहिँ हामी गइरहन्छ। सो दुई प्रकारको मान्छे हुन्छ। अब यो स्मार्ट मनी कन्सेप्ट भन्ने चाहिँ यस्तो कन्सेप्ट हो मार्केटमा एनालाइसिस गर्नको लागि, जसले चाहिँ त्यो अघि हामीले भने जस्तो मार्केट अपरेटर अथवा मार्केट मेकरलाई चाहिँ तिनीहरूको फुटप्रिन्टलाई चाहिँ हामीले तिनीहरूभन्दा पनि उहाँहरू भन्नुपर्छ, किनभने उहाँहरूले त मार्केट अपरेट गर्ने हो, हामीले सम्मान चाहिँ दिनुपर्ने हुन्छ। सो उहाँहरूको मुभलाई चाहिँ हामीले क्याच गर्ने। मलाई चाहिँ यो अब हामीले यो स्मार्ट मनी कन्सेप्टबाट चाहिँ मार्केट अपरेटरले मार्केटमा चालेको मुभलाई चाहिँ फाइन्ड आउट गर्ने प्रयास गर्ने एउटा चाहिँ अथवा त्यो एउटा टेक्निक फाइन्ड आउट गर्ने प्रयास त हामीले गर्ने हो कि, तर त्यो फाइन्ड आउट गर्ने टेक्निकलाई चाहिँ के भन्छ भन्दाखेरि स्मार्ट मनी कन्सेप्ट भन्छ। स्मार्ट मनी कन्सेप्ट भनेको मार्केट अपरेटरले गरेको मार्केटमा जुन एक्सन्सहरू हुन्छ तिनीहरूलाई चाहिँ पहिचान गर्ने कुनै एउटा टेक्निक चाहिँ रहेछ अथवा त्यो पहिचान गर्न सक्ने खालको एउटा कन्सेप्ट चाहिँ रहेछ भनेर बुझ्नु होला। सिम्पली मार्केट अपरेटरको फुटप्रिन्ट मार्केटमा छ कि अथवा त्यो अनुसार हामी कसरी चल्ने भनेर फाइन्ड आउट गर्ने टेक्निकलाई नै स्मार्ट मनी कन्सेप्ट भनिन्छ। र स्मार्ट मनी कन्सेप्ट चाहिँ लिक्विडिटी र मार्केट स्ट्रक्चरको आधारमा चाहिँ बढी यो चाहिँ डेडिकेटेड हुन्छ। भन्न खोजेको स्मार्ट मनी कन्सेप्ट चाहिँ लिक्विडिटी र मार्केट स्ट्रक्चरलाई चाहिँ बढी फोकस गरेर चाहिँ हामी यो कन्सेप्ट अध्ययन गर्छौँ। लिक्विडिटी भनेको के हो भन्दाखेरि जहाँ चाहिँ धेरै मान्छेहरूले सेयर किनबेच गर्न इन्ट्रेस्ट गर्छन्, जहाँ चाहिँ प्रशस्त तरलता हुन्छ, पैसाको तरलता अथवा सेयरको तरलता, अर्डर्सको तरलता, बाई किन्ने बेच्ने अर्डर्सहरू जहाँ धेरै आउँछ त्यहाँ अथाह लिक्विडिटी छ भनेर बुझिन्छ। जहाँ कम छैन, जहाँ थोरै छ त्यहाँ कम लिक्विडिटी छ भनेर। वास्तवमा लिक्विडिटी भनेको अर्डर्सहरू हो, पैसाहरू हो कि जहाँ चाहिँ हामीले मार्केटमा कारोबार गर्नु। बाई साइड लिक्विडिटी भनेको बायर साइड हेर्नु पऱ्यो, सेलर साइड हेर्नु पऱ्यो, बायर र सेलर दुइटैको लिक्विडिटी म्याच भइसकेपछि मात्र त्यहाँनिर कारोबार हुने हो। सो कहिलेकाहीँ बायरको लिक्विडिटी बढी हुन्छ, कहिलेकाहीँ सेलरको लिक्विडिटी बढी हुन्छ। सो त्यस्तो अवस्थामा कसरी हामी रियाक्ट गर्ने भन्ने कुराहरू चाहिँ यो कन्सेप्टबाट हामी अगाडि बढ्दै जानेछौँ। र अर्को भनेको मार्केट स्ट्रक्चर। मार्केट स्ट्रक्चर चाहिँ simply higher high higher low बनाउँदै, हायर हाई अथवा हायर लो बनाउँदै माथितिर जानु अथवा लोवर हाई र लोवर लो बनाउँदै तलतिर जानु। मार्केट स्ट्रक्चर भने चाहिँ सिम्पली त्यति नै हो। तर हामीले स्मार्ट मनी कन्सेप्ट अनुसार त्यो हाई र लो चाहिँ कसरी छुट्याउने भन्ने छुट्टै हुन्छ। फेरि हजुरहरूले अहिले सामान्य रूपमा चार्टमा हेर्नुभयो भने प्रत्येक पोइन्टहरूलाई चाहिँ हाई भनिरहनु भएको हुन्छ, अथवा माथिल्लो लेभलमा स्टप लाग्छ भने त्यसलाई हाई भन्ने, जस्तै यसलाई पनि हाई भन्ने, यसलाई पनि हाई भन्ने, यो माथिल्लो लेभल क्या हरेक बिन्दुहरू, जस्तै यो पनि हाई पोइन्ट भन्ने, अनि त्यसै यसलाई पनि हाई पोइन्ट भन्ने होइन, यसलाई पनि हाई भन्ने, यसलाई पनि हाई भन्ने, यस्तो कुराहरू माथि माथि भएको बिन्दुलाई हाई भन्ने, त्यस्तै तल तल भएको बिन्दुलाई चाहिँ लो भन्ने, यस्तो चलन हुन्छ होइन। अनि योभन्दा यो माथि गइरहेछ यसलाई हायर लो भन्ने, फेरि योभन्दा यो तल झऱ्यो लोवर लो भन्ने, यस्तो भइरहन्छ। तर यसको चाहिँ स्मार्ट मनी कन्सेप्ट एउटा निश्चित आधार हुन्छ, कस्तो अवस्थामा यसलाई हायर हाई भन्ने, कस्तो अवस्थामा चाहिँ यसलाई हायर हाई भनेर भन्ने, कस्तो अवस्थामा यसलाई हायर हाई भनेर भन्ने अथवा लोवर हाई भनेर भन्ने, मिन्स यसको एउटा निश्चित गति हुन्छ, स्पेसिफिक रुल हुन्छ। जुन पाए त्यो पोइन्टलाई, जस्तै यसलाई नै हामीले यो हाईको दाजु यो तल बन्यो भन्दैमा यसलाई चाहिँ लोवर हाई भनिहाल्ने भन्ने हुँदैन, एउटा निश्चित मापदण्ड हुन्छ त्यसको। त्यो मापदण्ड अनुसार चाहिँ हायर हाई र हायर लो चाहिँ हजुरले हेर्ने हो। अब मैले हजुरहरूलाई मार्केटमा चाहिँ धेरै कुराहरू देखाउने क्रममा मैले डेली बेसिसमा यदि हजुरले मलाई फलो गर्दै आइरहनु भएको छ, अब अघि एकजना सरले पनि सुनाइसक्नु भएको थियो कि डेली बेसिसमा चाहिँ मैले हेर्दै आइरहेको छु। सो यदि कसैले डेली बेसिसमा चाहिँ हेर्दै आइरहनु भएको छ भने डेली बेसिसमा अझै विशेष गरी लोवर टाइम फ्रेमतिरको चार्टमा त्यस्तो फर्मेसन्सहरू धेरै बनेको हुन्छ, अथवा हामी आवरली अथवा डेली अथवा त्योभन्दा लोवर टाइम फ्रेममा हेर्न सक्छौँ। हेर्नु, मैले प्रत्येकचोटि चाहिँ यसरी स्ट्रक्चर यहाँ स्क्रिनमा हजुरले हेर्नुभयो भने यसरी चाहिँ मैले स्ट्रक्चर मार्किङ गर्दै यहाँ देखाइरहेको हुन्छु प्रत्येक मेरो एनालाइसिस भिडियोमा यो देखाएर। वास्तवमा यो चाहिँ निश्चित यसको चाहिँ स्ट्राटेजी मापदण्ड अनुसार यो मार्किङ गरिएको छ र जसले डेली बेसिसमा हेरिरहनु भएको छ उहाँहरूले चाहिँ केही कुराहरू त्यहाँबाट चाहिँ धेरै कुराहरू, केही होइन धेरै कुराहरू चाहिँ सिक्ने अवसर चाहिँ पक्कै पनि मिलेको छ। एकदम राम्रो तरिकाले चाहिँ मैले यो स्ट्रक्चरहरू मार्किङ गरेको छु र हजुरहरूलाई नियमित रूपमा मैले एनालाइसिसको भिडियोमा डिस्प्ले पनि गर्ने गर्छु। भन्नुको अर्थ मैले सबै पोइन्ट्समा हाई र लो भनेर मार्किङ गरेको छैन, जस्तै यहीँ मार्किङ गरेको छैन हजुरले हेर्नुभयो भने, हेर्नु त यो भनेको हाई पोइन्ट हो नि त होइन, यो अगाडिको यो हाईको दाँचोमा यो त यहाँ लोवर हाई बनाए जस्तो देखिन्छ नि। सर्फेसले हामीले डाउ थ्योरी अथवा सर्फेसले यो जुन हामीले सामान्य कन्सेप्ट छ त्यो अनुसार हेऱ्यो भने यसको दाँजोमा यो चाहिँ तल बन्यो अथवा माथि बन्यो, त्यसैले हायर लो हायर भने यहाँ त मैले हेर्नु त निश्चित ठाउँमा मात्र मार्किङ गरेको छु, सबै ठाउँमा इच एन्ड एभ्री ठाउँमा मार्किङै गरेको छैन। जस्तै यहीँ मार्किङ गरिएको छैन, यहीँ मार्किङ गरे, यहाँनिर मार्किङ गरिएको छैन, यतातिर कुनै पनि लेभलसम्म मार्किङ गरेको छैन है, यहीँ पनि अहिले मार्किङ गरिसकेको छैन। वास्तवमा यसको दाँजोमा यो लोवर हाई बनायो कि जस्तो देखिन्छ तर पनि मार्किङ गरेको छैन। भनेपछि यसको पछाडिको त्यो कारणहरू हुन्छ जुन चाहिँ हाम्रो स्मार्ट मनी कन्सेप्टमा चाहिँ हामी बिस्तारै डिटेल रूपमा चाहिँ हामी त्यो गहन छलफल पनि गर्दै जानेछौँ। सो मार्केट स्ट्रक्चर र लिक्विडिटीको आधारमा चाहिँ स्मार्ट मनी कन्सेप्ट चाहिँ डिजाइन गरिएको हुन्छ। त्यो कन्सेप्टलाई चाहिँ हामीले त्यसरी चाहिँ हेर्ने गर्छौँ। ओके, यतिखेरसम्म आइपुग्दा हजुरहरूले सामान्य रूपमा चाहिँ यो स्मार्ट मनी कन्सेप्ट चाहिँ कस्तो रहेछ त, कस्तो टेक्निक रहेछ भनेर थाहा पाउनु भयो। र एउटा कुरा चाहिँ हजुरहरूलाई सेयर गर्न चाहेँ, स्मार्ट मनी कन्सेप्टमा चाहिँ कुनै पनि किसिमको इन्डिकेटर चाहिँ प्रयोग हुँदैन। यो कुरा पनि मैले हजुरलाई सेयर गर्न चाहेँ। कुनै पनि किसिमको not a single indicator is used होइन। हजुरहरूले प्रयोग गर्नुहुन्छ आफ्नो कन्फिडेन्सको लागि, त्यो अलग कुरा हो, सेकेन्डरी। तर मैले चाहिँ कुनै पनि किसिमको इन्डिकेटर्स गाइडलाइन गर्दिनँ र अघि पनि देखाइहालेँ, कहिले पनि एनालाइसिसको भिडियोमा कुनै पनि टेक्निकहरू मैले इन्डिकेटरहरू प्रयोग गरेको छैन। सिम्पल जे चार्ट क्यान्डल्स बन्छ, जस्तो क्यान्डल्स बन्छ त्यसकै आधारमा चाहिँ मैले क्यान्डलको फ्लो इभन भोल्युमलाई समेत नेग्लेक्ट गरेर मैले चाहिँ एनालाइसिस गरिरहन्छु। अब भोल्युमलाई नेग्लेक्ट गर्नुको पछाडिको कारण पनि के हो भन्दाखेरि अघि नै सुरुमा भन्छु मैले 1000 किता कारोबार भएको छ भने त्यो कसैले बेचिरहेछ कसैले किनेछ, अब त्यो किनेको हो कि बेचेको, अब रातो कलर आयो भनेर बेचेको भने हरियो कलर आयो भनेर किनेको भन्ने त त्यस्तो हुँदैन। यदि त्यस्तो हो भने यहाँनिर हेर्नुहोस् त कस्तो ठुलो ठुलोहरूले गरेमा यत्रो ठुलो भोल्युम आएको छ त, यदि यो किनेको भने भोलिपल्ट पर्सिपल्ट किन माथि गएन त? यदि यो क्यान्डलमा, यदि यो ठुलो क्यान्डलमा बेचेको थियो भने त्यसको चाहिँ बजार त्यस लगत्तै किन घटेर तल आएन त? भनेपछि यहाँ धेरै कुराहरू हुन्छ। भोल्युमको कलरले मार्केटलाई चाहिँ तलमाथि लाने अथवा बाई र सेल भन्ने कुरोले त्यसले डिटरमाइन गर्दैन। त्यसको अरू धेरै फ्याक्टर त हुन्छ, भोल्युमको इग्नोरै गर्ने भन्ने होइन, छुट्टै छुट्टै टेक्निक हुन्छ। स्मार्ट मनी कन्सेप्टमा मैले भोल्युमलाई कम्प्लिटली इग्नोर गरे पनि यसमा भोल्युम स्प्रेड एनालाइसिस हुन्छ। हजुरहरूले भोल्युम स्प्रेड एनालाइसिस अनुसार आफ्नो एनालाइसिसहरू अथवा लजिकहरू लगाएर मार्केटमा ट्रेड चाहिँ गर्न सक्नुहुन्छ। तर अघि मैले भने जस्तै 1 लाख किता एकैजनाले बेच्यो र त्यो सयौँजना हजारौँजना मिलेर किन्यो, 1 लाख किता एक्लैले बेचेछ तर हजारौँजना मान्छे मिलेर किन्यो। अब त्यसलाई चाहिँ डिस्ट्रिब्युसन भन्ने कि एकुमुलेसन भन्ने, त्यो हजुरहरू आफै बुझ्नु। हजुरहरूलाई प्रश्न छोडेँ मैले, हजुरहरूले कमेन्टमा अथवा अहिले एकछिनमा सोध्न सक्नुहुन्छ, पछि हेर्ने साथीहरूले कमेन्टमा पनि सोध्नु, यसको रिप्लाई गर्न सक्नुहुन्छ। अथवा एकजनाले 1 लाख किता उठाछ, दसौँ हजारजना सयौँजना मान्छे मिलेर चाहिँ त्यो बेचेछ, तर लाखौँ किता जो रिटेलर्सहरूले बेचे त्यो एउटै व्यक्तिले चाहिँ त्यो उठाएको अथवा उसले बाई गरेको छ भने अब त्यसलाई चाहिँ डिस्ट्रिब्युसन धेरैले बेचे भएर डिस्ट्रिब्युसन भन्ने कि एक्लैले 1 लाख किता किन्यो भने त्यसलाई एकुमुलेसन भन्ने। यो प्रश्न चाहिँ मैले हजुरहरूलाई छोडेँ। अहिले एकछिनमा अन्त्यमा हामी यसमा छलफलमा पनि आउन सक्छौँ। त्यसैले भोल्युमलाई चाहिँ त्यति धेरै प्रायोरिटी दिन जरुरी छैन, तर राम्रो हो, यसलाई इग्नोरै गर्नुपर्छ भन्ने कुरा चाहिँ हुँदैन। र सिम्पल नेकेड चार्ट हजुरले स्क्रिनमा जति त्यो क्यान्डल्सहरू बनाए हुन्छ नि, कुनै दिन बायरले जित्ला कुनै दिन सेलर जित्ला, रातो हरियो कलरको दुईवटा कलरको क्यान्डल बन्छ। क्यान्डलको कलरले खास त्यति ठुलो अर्थ चाहिँ राख्दैन। ठुलो ठुलो रातो बन्यो भने बजार घटिरहेछ तेजले भन्ने बुझिन्छ, हरियो बन्यो भने बढिरहेछ तेजले भन्ने बुझिन्छ। सानसानो क्यान्डल बन्दा चाहिँ रातो र हरियो कलरले, जस्तै इक्जाम्पल यहाँनिर रङ चाहिँ हरियो बनाएछ यो दिनमा, तर भोलिपल्टदेखि बजार घटेर गएको छ। सो यो हरियो बनेर नि के अर्थ राख्यो त होइन, किनभने यसमा त सेलर हाबी भएको छ नि त। त्यसैले क्यान्डलको कलर रातो र हरियो भन्दा पनि यसले के अर्थ राख्छ भनेर होइन। स्मार्ट मनी कन्सेप्टमा चाहिँ विशेष गरी हामीले यो क्यान्डलले नै के अर्थ राख्छ भनेर त्यो पनि छलफल। प्रत्येक क्यान्डल कस्तो प्रकारको क्यान्डलको नाम दिएर होइन, हजुरहरूलाई एकदम सजिलो छ, क्यान्डलको नामै कन्ठ गर्नु पर्दैन, दोजी पनि भन्नु पर्दैन, ह्यामर पनि भन्नु पर्दैन, इन्भर्टेड ह्यामर पनि भन्नु पर्दैन, बुलिस मरोबोजी पनि भन्नु पर्दैन, केही खास क्यान्डलको नाम पनि छैन। जस्ट क्यान्डललाई पढ्न चाहिँ म कसरी पढ्ने त्यसलाई भनेर क्यान्डलको रिडिङ गर्न सिकाउँछु र त्यसले कसरी अर्थ के अर्थ दिन्छ भनेर त्यसको चाहिँ अर्थ पनि सेम यसरी हुन्छ भनेर गाइड गर्छु। सिम्पली नेकेड चार्ट है, बिना इन्डिकेटर, आरएसआई डाइभर्जेन्स पनि चाहिँदैन अथवा अरू कुनै पनि इन्डिकेटर पिभोट पनि चाहिँदैन, कुनै पनि किसिमको इन्डिकेटर्सहरू प्रयोग नगरिकन सिम्पली हामीले हेर्न सक्छौँ है। र यो चाहिँ हाम्रो एसएमसीको केही बेसिक फाउन्डेसनहरूको विषयमा चाहिँ मैले कुराकानी गरेँ। अब कोर्स कन्टेन्टमै सुरुमा धेरै लामो चर्चा गरेँ। वास्तवमा मैले हजुरहरूलाई आफूलाई पनि चिनाउनु पर्दा हजुरहरू कोसँग जोडिनु भएको छ अथवा ट्रेनिङ कोसँग गर्दै हुनुहुन्छ भनेर भन्नुपर्दाखेरि मेरो परिचय हजुरहरूले अब नाम त अब हजुरहरू सबैलाई थाहा छँदैछ, हरि लामिछाने, जुन सुरुमा पनि हजुरहरूले यहाँ देखिसक्नु भएको छ। अहिले चाहिँ मैले पार्टिकुलर आफूलाई चिनाउनु पर्दाखेरि चाहिँ पहिलो कुरा फुल टाइम ट्रेडर, त्यसपछि बल्ल टेक्निकल एनालिस्ट एन्ड ट्रेनर। म चाहिँ आफू ट्रेड नै पहिला आफूलाई ट्रेडर भन्न रुचाउँछु, किनभने म मजाले ट्रेड गर्छु। 11 बजेदेखि 3 बजीसम्म आफै ट्रेड गर्ने र मसँग जोडिनु भएको साथीहरूलाई सँगसँगै ट्रेड गराउँछु। त्यसपछि टेक्निकल एनालाइसिसको भिडियो सधैँ राख्ने भएको हुनाले टेक्निकल एनालिस्ट र यस्तो ट्रेनिङहरू पनि प्रोभाइड गर्ने भएको हुनाले आफूलाई ट्रेनरको रूपमा चाहिँ मैले हजुरलाई चिनेँ। मेरो क्वालिफिकेसन एजुकेसनल ब्याकग्राउन्डको विषयमा कुरा गर्नुपर्दा मास्टर डिग्री इन फिजिक्स, फिजिक्समा मास्टर गरेको। पहिला कलेज र स्कुल्सहरू मिन्स 9, 10 अथवा 11, 12 का क्लासेसहरू चाहिँ मैले ह्यान्डल गर्ने गर्थेँ। तर बिचमा कोभिड भयो, कोभिड पछि चाहिँ मार्केट त्यो टाइममा चाहिँ एकाएक एकदम ठुलो फराकिलो अङ्कले चाहिँ बढ्न थाल्यो। त्यसपछि ध्यान कहाँ अन्त जान्छ, जता जता पैसा उतै उतै माइन्ड होइन। सो यताबाट राम्रो हुन थालेपछि म अनि यता गर्न थालेँ। गर्दै जाँदाखेरि पछि युट्युब सुरु गरेँ। सुरुमा ट्रेड गर्दै थिएँ, अनि पछि फुल टाइम ट्रेड गर्दा गर्दा बोरिङ लागेपछि यसो अब सामाजिक सञ्जालतिर एक्टिभ हुनु पऱ्यो भने युट्युब सुरु गरेको, जिरो लेभलबाट सुरु गरेको। आज हजुरहरूलाई स्मार्ट मनी कन्सेप्ट जस्तो एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स फिफ्थ ब्याच सकाएर सिक्स्थ ब्याच लन्च गर्ने एउटा चाहिँ सौभाग्य चाहिँ अहोभाग्य चाहिँ प्राप्त गरेको छु। सो यसमा खुसी हजुरहरूमा सेयर गर्न चाहेँ र हाम्रो स्मार्ट स्टक नलेजबाटै हजुरहरू जोडिनु भएको हुनाले अब यसको फाउन्डर हो भनेर चिनाउनु परेन है। मेरो उद्देश्य भनेको हजुरहरूले के बुझ्न सक्नुहुन्छ, कुनै पनि ट्रेडरलाई हेल्प गर्नु है। के को लागि भन्दाखेरि लर्न, ग्रो एन्ड उहाँहरूको सक्सेसको लागि। अब यो कोर्स किन गर्ने भन्ने सन्दर्भमा चाहिँ स्मार्ट मनी कन्सेप्ट किन गर्ने भन्दा स्मार्ट मनी कन्सेप्ट गर्नुको पछाडिको कारण भने चाहिँ यही कोर्स गर्नुको पछाडिको कारण चाहिँ के भने यसले हजुरहरूलाई एउटा प्रपर डिसिजन लिनको लागि सजिलो गर्छ। यसले कन्फिडेन्स लेभल एकदम हाई गरिदिन्छ। यसमा निश्चित कुराहरू छ, यदि हजुरले राम्रोसँग ध्यान दिएर गर्नुभयो भने र सही ट्रेनरको हातमा पर्नुभयो भने, यो ट्रेनर कस्तो पर्छ भन्ने कुराले फरक चाहिँ पर्छ। यदि हजुरहरू सही ट्रेनरको हातमा पर्नुभयो भने चाहिँ एकदम राम्रो तरिकाले, एडभान्स तरिकाले, एडभान्स कन्सेप्ट पनि एकदम सिम्प्लिफाइड तरिकाबाट, जस्तै मसँग यदि हजुरले यो कोर्स गरिरहनु भएको छ भने यसमा चाहिँ हजुरहरूलाई एकदम हाई लेभलको कोर्स भए पनि एकदम सिम्प्लिफाइड भर्सनबाट चाहिँ सिम्पल तरिकाबाट जो कोहीले नै बुझ्ने गरी चाहिँ अब मसँग अहिले 50-55 का साथीहरू पनि जोडिनु भएको छ, तर उहाँहरूले पनि बुझिरहनु भएको छ भनेपछि यदि यो त्योभन्दा कम एजको पढी लेखेको शिक्षित हुनुहुन्छ भने त धेरै सजिलो हुन्छ। सो एउटा चाहिँ राइट डिसिजन बनाउनको लागि, एउटा राइट डिरेक्सन क्याच गर्नको लागि सजिलो हुन्छ। स्मार्ट मनीको यो कोर्स गरिसकेपछि स्मार्ट मनीको मुभ कतातिर हुँदैछ भनेर त्यो आइडेन्टिफाई गर्नको लागि सजिलो हुन्छ। स्टक सेलेक्सन गर्ने टेक्निकहरू पनि म हजुरलाई प्रोभाइड गर्छु जुन यो कोर्समा हुँदैन, तर म यो कोर्स गरिसकेपछि म हजुरहरूलाई त्यसमा छुट्टै एउटा क्लास नै रन गरेर स्टक सेलेक्सनका कुराहरू सिकाउनेछु। त्यसपछि रिस्क म्यानेजमेन्टका कुराहरू भयो र ट्रेडिङ डिसिप्लिनका कुराहरू हजुरहरूलाई सिकाइनेछ यो कोर्स अन्तर्गत। त्यसैले यो कोर्स गर्न चाहिँ जरुरी छ। यो कोर्सको प्रमुख उद्देश्य भने चाहिँ के हो, यसको मेन टार्गेट चाहिँ के हो त यो कोर्स गर्नुको अथवा मैले लन्च गर्नुको भन्दाखेरि सुरुमा हाम्रो नेपालको सेयर मार्केटलाई चाहिँ अन्डरस्ट्यान्ड गर्ने, चार्टबाटै अन्डरस्ट्यान्ड गर्न सकिन्छ मार्केटको ट्रेन्ड के छ भनेर। हामी 11 बजीदेखि 3 बजीसम्म लाइभ पनि गरिरहेको हुन्छौँ। सो हामी नियमित रूपमा मार्केट हेर्दै गयो भने मार्केटको वास्तविक अवस्था के छ, ट्रेन्ड के छ भनेर आइडेन्टिफाई गर्नको लागि एकदम सजिलो हुन्छ। त्यसपछि यसले चाहिँ हजुरहरूलाई मेन कुरा भनेको स्किल्स प्रोभाइड गर्छ। के को लागि भन्दाखेरि एकदम सही समयमा किन्न र बेच्नको लागि डिसिप्लिन बनाउँछ यसले। किनभने निश्चित यसमा मैले अघि भने मार्केट स्ट्रक्चर र लिक्विडिटी सिम्पल रूपमा यदि हजुरले सिक्न सक्नुभयो भने अथवा गाइडेन्स पाउनुभयो भने त्यो कन्सेप्ट गरिसकेपछि हजुरलाई यति राम्रो स्किल प्रोभाइड हुन्छ कि ए यो लेभल भनेको किन्ने लेभल होइन, यो लेभल भनेको ट्र्यापको लेभल हो, म्यानिपुलेसनको लेभल हो भनेर सबै आइडेन्टिफाई गर्न चाहिँ सजिलो हुन्छ र मार्केटको ट्रेन्ड आइडेन्टिफिकेसनहरूको कुराहरू हजुरलाई सजिलो हुन्छ यो गरिसकेपछि, जसले गर्दा त्यहाँबाट अपर्च्युनिटीहरू के कस्तो चाहिँ हामीले ग्र्याब गर्न सक्छौँ भन्ने कुराहरू। विशेष गरी हाम्रो नेपालको मार्केटमा चाहिँ अहिलेसम्मलाई अब यो सर्ट सेल र इन्टरडे आउँदैछ, जसले गर्दाखेरि हामीले रियल यो कन्सेप्टको चाहिँ लिन बाँकी। जब हामीले मार्केट सेल साइडमा जाँदैछ भने अहिले त किता छ भने बेच्न मिल्यो, किता छैन भने के गर्नु भने टुलु टुलु हेरेर बस्ने हो भनेपछि अब यदि सर्ट सेल अथवा इन्टरडे आयो भने चाहिँ बाई सेल दुवै साइडमा यदि हामी ट्रेड बस्न पाउँछौँ भने त्यसपछि चाहिँ यसको अपर्च्युनिटिज धेरै हुन्छ। त्यो कुराहरू हामीले अहिलेदेखिबाट सिक्यौँ भने झन् राम्रो हुन्छ। अर्को कुरा नि म हजुरलाई के भन्न चाहन्छु भने अहिले मार्केट घट्दो क्रममा छ, अझै पनि केही समय घट्न सक्छ, तर यो मार्केट घटिरहेको समयलाई चाहिँ जस्तो मैले चाहिँ अहिले युट्युबमा लाइभ बसिरहेको छु नि, मैले यो घट्दो मार्केटलाई सदुपयोग गरेको रूपमा लिन्छु कि म चाहिँ मेरो आफ्नो इक्जाम्पलबाट दिँदाखेरि, किनभने यो टाइममा मैले चाहिँ मेरो आफ्नो युट्युब अथवा एउटा सोसियल प्लेटफर्म चाहिँ बिल्डअप गर्ने, आफ्नो चाहिँ स्पिकिङ लगायत होइन एउटा हरेक कुराहरू सिक्दै जाने अथवा मार्केटमा चाहिँ रियल लाइभ मार्केट एनालाइसिस जुन आफूले पर्सनली गरिरहेको र युट्युबमा गएर अरूलाई सम्बोधन गर्ने हिसाबले दिएको जवाबमा आफ्नो चाहिँ जुन एक्टिभिटिजहरू त्यो बढ्दै जान्छ। सो त्यो कुराले चाहिँ आफूलाई बेनिफिट गर्छ भने जस्तो यदि हजुरहरूले पनि अहिले मार्केटमा सिक्दै यो घटिरहेको बेलामा जहाँ चाहिँ हजुरलाई ट्रेड लिने यस्तो अवस्थामा यदि हजुरले सिकेर बस्नुभयो नलेज बिल्ड गरेर, यो त सिक्नको लागि धेरै टाइम लाग्छ। यो 1 महिना, 2 महिना, 3 महिना, 5 महिना, वर्ष दिन, 2 वर्ष, 3 वर्ष जति पनि लाग्न सक्छ यसको लागि। 1 महिना 2 महिना भने 1 महिना 2 महिनामा त त्यो सम्भवै छैन, किनभने क्लास हामीले हप्तामा जम्मा 2टा मात्र गर्ने हो, जसले गर्दा यो कोर्स कम्प्लिट हुने हजुरलाई 2-3 महिना चाहिँ लाग्छ। भनेपछि 6 महिना, वर्ष दिन, 2 वर्ष, 3 वर्ष लाग्ने भएको हुनाले हजुरले मार्केट चाहिँ डाउन साइडमा भएको बेला यदि सिकेर अहिले जब मार्केटमा हजुरलाई ट्रेड लिनु छैन, अहिलेदेखि एउटा सिकेर राख्नु, जब अनि मार्केट बढ्न खोज्छ त्यतिखेर हजुरलाई चाहिँ यसको प्रमुख फाइदा चाहिँ आउँछ। त्यसैले मैले हजुरहरूलाई चाहिँ मैसँग सिक्नुपर्छ भन्ने छैन, जोसँग भए पनि यदि हजुरले सिकेर चाहिँ अगाडि बढ्नुहुन्छ भने पक्कै पनि राम्रो हुन्छ। र अर्को कुरा भनेको चाहिँ मार्केटमा नजानेर धेरै लस गरिरहेको हुन्छौँ। यो कुरा अब हजुरले मोटिभेट गर्यो होइन, क्लास जोइन गर्नको लागि भन्ने हिसाबले होइन कि सिम्पल हजुरले आफै यतिकै सोच्दा पनि हामीले नजानेर चाहिँ धेरै लस गरिरहेको हुन्छौँ भने सिक्नको लागि के पैसा खर्च गर्नुलाई चाहिँ त्यो ठुलो इस्यु बनाउनु हुँदैन। तर सम्बन्धित व्यक्तिसँग सही ठाउँमा सही जग्गामा चाहिँ सिक्नु पर्यो भन्ने चाहिँ कुरा हो। रिस्क म्यानेजमेन्ट र हाम्रो क्यापिटललाई कसरी जोगाउने भन्ने कुराहरू हामी सिक्दै जानेछौँ। यो कोर्सले चाहिँ हजुरहरूलाई आफ्नो क्यापिटल कसरी जोगाउने भन्ने कुरालाई चाहिँ बढी फोकस गर्छ। रिस्क म्यानेजमेन्टको स्टप लस त आफूले भनेको जस्तो नहुने बित्तिकै आफ्नो स्ट्राटेजी बेगर जाने बित्तिकै स्टप लस चाहिँ सुरुमा पहिलो हतियार बनेर चाहिँ हाम्रो आइपुग्छ है। यो कुरा चाहिँ बुझ्न। अनि फाइनली जसले चाहिँ यसमै करियर बनाउने सोच गरिरहनु भएको छ उहाँहरूको लागि त अब यो विशेष एउटा चाहिँ एउटा गुरु मन्त्र टाइपको चाहिँ कन्सेप्ट हुन्छ यो, जसले चाहिँ मार्केटमा बाटै म फाइनेन्सियल ग्रोथ गर्छु, मार्केटमै करियर बनाउँछु। जस्तै फर इक्जाम्पल म आफै पनि मार्केटमै अब म चाहिँ एउटा करियर बनाउँछु भनेर अगाडि बढिरहेको 30-31 वर्षको ठिटो हो र मेरो उद्देश्य भनेको चाहिँ यसमै चाहिँ गर्छु भने अहिलेसम्म चाहिँ मार्केटले सोचेको जस्तो राम्रो रिटर्न दिएको छैन, किनभने वान साइडेड मार्केट छ। एकचोटि प्रफिट गर्यो त्यसपछि जबसम्म बजार अर्कोचोटि बढ्दैन तबसम्म प्रफिट गर्न सक्छ, फाइदा चाहिँ हुन्छ, अब लस हुँदैन, जानेछ नि त, त्यही भएर लस हुँदैन। अहिले हजुरले मैले मेरो पोर्टफोलियो देखाएन, ब्ल्याङ्क छ अहिले यतिखेरलाई, किनभने मार्केट घटिरहेछ, अझै घट्छ भन्ने कुरो थाहा छ, त्यसैले सेयर होल्ड गर्नु हुँदैन भनेर म एक्जिट गर्छु। र पोर्टफोलियो चाहिँ कम भएको हुनाले मैले चाहिँ सिकाउँदाखेरि चाहिँ इन्भेस्टिङ ट्रेडिङ दुइटै गर्नुपर्छ भने नि मैले पर्सनली चाहिँ ट्रेडिङ मात्र गर्छु, किनभने केही दुईवटा तिनवटा स्टक्स क्वान्टिटीमा बल्कमा किन्ने गर्छु, जसले गर्दा अहिले इन्भेस्टिङतर्फ चाहिँ खासै मेरो पोर्टफोलियो छैन। यो कुरा पनि सेयर गर्न चाहेँ। ल, यो पर्सनल कुरा पनि गयो। अब हजुरहरूलाई यो कोर्समा चाहिँ के के कुराहरू चाहिँ हामीले पढ्छौँ त यो अन्तर्गत रहेर त्यो विषयमा पनि म हजुरहरूलाई अपडेट गराउँछु। के के कुराहरू हामीले यहाँबाट चाहिँ छलफल गर्ने, मिन्स यो स्मार्ट मनी कन्सेप्टको कोर्स करिकुलम कन्टेन्टहरू चाहिँ के के हो भनेर अब हामी छलफल गर्नेछौँ। त्योभन्दा अगाडि कोही साथी जोडिनु भएको जस्तो छ, let us welcome है। ल हुन्छ, ल अब चाहिँ हाम्रो कोर्स कन्टेन्टतिर सुरुमा स्मार्ट मनी कन्सेप्टको थोरै केही कुराहरू भने पनि यसको विषयमा व्यापक रूपमा एउटा क्लास नै छ स्मार्ट मनी कन्सेप्ट र लिक्विडिटी फाउन्डेसनको विषयमा। मेन स्मार्ट मनी कन्सेप्ट लिक्विडिटीमा आधारित हुन्छ, मैले भनिहालेँ। यो लिक्विडिटी भनेको के हो, लिक्विडिटी पुल भनेको के हो होइन, लिक्विडिटी कसरी हेर्ने, के भन्ने भनेर लिक्विडिटीको कन्सेप्ट र स्मार्ट मनी कन्सेप्ट एसएमसीको जुन एउटा चाहिँ बेस छ यसको विषयमा सुरुमा एउटा क्लास नै जान्छ। त्यसपछि अर्को क्यान्डलस्टिक एन्ड मार्केट सिग्नल। दोस्रो अघि मैले भनिहालेँ क्यान्डल्सहरू नाम पढेर hammer candle, inverted hammer candle, doji candle, dragon fly doji, यो भनेर अनेक नाम कन्ठ गरेर त्यस्तो गर्नु पर्दैन। सिम्पल क्यान्डल हेर्ने, त्यसले के अर्थ राख्छ, क्यान्डलको मिनिङ हेरेर त्यो गरेर। क्यान्डलमा चाहिँ हामीले क्यान्डलस्टिक लिक्विडिटीको बारेमा पनि हामी छलफल गर्नेछौँ र कस्तो क्यान्डल बन्यो भने मार्केट कन्टिन्युटी हुँदै माथितिर जान्छ, कस्तो क्यान्डल बन्यो भने मार्केट घट्दै तलतिर जान्छ, मिन्स कन्टिन्युसन, आइदर माथितिर जाँदा अप कन्टिन्यूवाला क्यान्डल, डाउन कन्टिन्यूवाला क्यान्डल, अथवा घटिरहेको बजार बढ्न सक्ने रिभर्सलवाला क्यान्डल, अथवा बढिरहेको बजार घट्न सक्ने रिभर्सलवाला क्यान्डल। सो क्यान्डलस्टिक लिक्विडिटी पनि भन्छ त्यसलाई। क्यान्डलस्टिक लिक्विडिटीको बारेमा पनि हामी छलफल गर्नेछौँ। क्यान्डलस्टिक र त्यसले कस्तो, कुन क्यान्डलले मार्केटको आगामी डिरेक्सन कतातिर जान सक्छ भनेर त्यसमा छलफल गर्नेछौँ। त्यसपछि अर्को छ स्विङ हाई, स्विङ लो र पुलब्याक जस्ता टर्म्सहरू। सुरुमा हामी पुलब्याकलाई नै आइडेन्टिफाई गर्छौँ। क्यान्डलस्टिक पुलब्याक भनेको के हो? के पुलब्याक पनि दुई थरीका हुन्छ। एउटा चाहिँ क्यान्डलको पुलब्याक, एउटा मात्र क्यान्डलको पुलब्याक लिइरहेको हुन्छ, एउटा मात्र क्यान्डल बनाएर तल झरेर हुन्छ नि कहिलेकाहीँ हो, अथवा बढिरहेको हुन्छ नि घट्दो बजारमा बढ्ने। अब मैले एक तरिबाट भने पनि हजुरले त्यो सेम अर्को केसमा छ, मैले चाहिँ बुल मार्केटको इक्जाम्पल दिइरहँदा बियरमा त्यसको अपोजिट हुन्छ भनेर आफै बुझ्नु होला है। जेको एउटाको इक्जाम्पल दिँदा अर्को साइडको आफै बुझ्नु होला। जस्तै घटिरहेको बजारमा चाहिँ कुनै पनि क्यान्डल बढ्यो भने त्यसलाई हामीले पुलब्याक लिएको भन्छौँ हो। त्यस्तो क्यान्डलस्टिक पुलब्याक र स्विङ पुलब्याक दुई थरीको पुलब्याक हुन्छ, एउटा क्यान्डलस्टिक पुलब्याक अर्को स्विङ पुलब्याक। त्यसलाई चाहिँ कसरी आइडेन्टिफाई गर्ने भनेर त्यो कुराहरू छलफल गर्नेछौँ। त्यसपछि त्यो कुरा पुलब्याक थाहा पाइसकेपछि अनि बल्ल हामीले स्विङ आएर स्विङ लो कसरी आइडेन्टिफाई गर्ने भनेर छलफल गर्नेछौँ। त्यसपछि हामीले मार्केट स्ट्रक्चरको कुराकानी गर्नेछौँ। मार्केट स्ट्रक्चर भनेर त सिम्पली हायर हाई बनाउँदै माथि गयो अथवा लोवर लो बनाउँदै तल झऱ्यो, हायर हाई अथवा lower low, simple. Higher high बनाएको छ भने पक्कै पनि हायर लो बनिहाल्छ, लोवर लो बनाएको छ भने उता हाई पनि लोवर हाई बनिहाल्छ। त्यसैले लोवर हाई अथवा लोवर लो बनाउँदै तल झरिरहेछ, बेरिस ट्रेन्ड छ, अथवा हायर हाई अथवा हायर लो, हायर हाई र हायर लो बनाउँदै माथितिर गइरहेछ। त्यस्तो अवस्थामा चाहिँ यो मार्केटमा अप ट्रेन्ड गइरहेछ। यो ट्रेन्डहरू कसरी आइडेन्टिफाई गर्ने त भनेर हामी हेर्नेछौँ, जसलाई हामीले बोस र चोक भनेर पनि भन्ने गर्छौँ। वास्तवमा यो बिओएस भनेर ब्रेकअप स्ट्रक्चर हो, यसलाई मार्केट सिफ्ट पनि भन्ने गरिन्छ र अर्को सिएचओसिएच चोच अथवा चोक भन्ने गरिन्छ। यो भनेको चाहिँ चेन्ज अफ क्यारेक्टर हो। वास्तवमा यो दुइटै टर्मिनोलोजी उस्तै उस्तै हुन चाहिँ, तर बढिरहेको बजार अप ट्रेन्ड सकाएर डाउन ट्रेन्डमा जान्छ भने त्यसलाई चोक भएको भन्ने गरिन्छ सामान्यतया। हुन चाहिँ दुइटै भनेको मार्केट स्ट्रक्चर सिफ्ट नै हो है। एउटा चाहिँ कन्टिन्युसन हो, विशेष गरी बोसलाई कन्टिन्युसन लिन्छ अनि चोकलाई चाहिँ रिभर्स लाग्छ। मार्केट जम्मा दुई तरिका हुन्छ, यो हामीले चिन्ने भनेको एउटा चाहिँ अप ट्रेन्डको मार्केट, हायर हाईको मार्केट, अर्को डाउन ट्रेन्डको मार्केट, लोवर लोको मार्केट, आइदर बियरिस अथवा बुलिस भने पनि भयो वर्ड। र अर्को भनेको रिभर्सल कहाँनिर हुन्छ भनेर थाहा पाउने मेन कुरा। यो चाहिँ हामीले च्याप्टर 4 मा यो कुराहरू छलफल गर्नेछौँ। त्यसपछि अर्को फिफ्थ क्लासमा गएर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि इम्ब्यालेन्स, जसलाई हामी फेयर भ्यालु ग्याप पनि भन्ने गर्छौँ। त्यसपछि स्मार्ट मनी कन्सेप्ट बढी जस्तो प्रयोग गर्ने word order flow, order blocks अथवा यो सिम्पली यिनीहरूलाई पिओआई पनि भन्ने गरिन्छ, पोइन्ट अफ इन्ट्रेस्ट अथवा एओआई, एरिया अफ इन्ट्रेस्ट, यस्तो कुराहरू पनि प्रयोग, टर्मिनोलोजीहरू पनि प्रयोग गरिन्छ। हामी वास्तवमा यो कुराहरू छलफल गर्नेछौँ। So order block, order flow र यसमा विशेष गरी इन्स्टिट्युसनल फन्डिङ क्यान्डलहरू हुन्छ कहिलेकाहीँ, त्यो मिन्स कहिलेकाहीँ यो मार्केट अपरेटरहरूले देखिने रूपमै केही सङ्केतहरू छोड्छन्, जसलाई हामी इन्स्टिट्युसनल फन्डिङ अथवा फाइनेन्सिङ क्यान्डल भन्छौँ। त्यो क्यान्डलको विषयमा पनि हामी छलफल गर्छौँ। र अर्डर ब्लक र अर्डर फ्लो त मार्केटमा धेरै हुन्छ कि सिम्पल। यदि यो एउटा छुट्टै क्लास किन राखियो यसमा 1 घन्टाको भन्दाखेरि अर्डर ब्लक र अर्डर फ्लो त धेरै हुन्छ, तर भ्यालिड कसरी चिन्ने, भ्यालिड र इनभ्यालिड। अहिले पनि हजुरहरूले मार्केट अर्डर फ्लोमा आयो, यदि एसएमसी एनालाइसिस गर्ने कसैले चाहिँ भनिरहेछ, हजुरले भिडियोहरू युट्युबमा देख्नुहुन्छ भने अर्डर फ्लोमा, अर्डर ब्लकमा आएको छ मार्केट भन्ने सुन्नुहुन्छ, तर त्यो कहिलेकाहीँ फेल पनि भइरहन्छ, किनभने त्यो भ्यालिड र इनभ्यालिडको कुरा हुन्छ क्या। कहिलेकाहीँ मैले चाहिँ त्यही अर्डर ब्लक देख्दाखेरि मार्केट त्यसलाई ब्रेक गरेर तल जान्छ भनेर एजम्सन गर्छु, कहिलेकाहीँ चाहिँ त्यही अर्डर ब्लकबाट फर्किन्छ भनेर एजम्सन राखिरहेको हुन्छु। अब त्यो डेली हेर्ने व्यक्तिहरूलाई, अडियन्सहरूलाई थाहा छ त्यो कुरा। त्यसको पछाडिको लजिकहरू हुन्छ, किनभने अर्डर ब्लक, अर्डर फ्लो, इम्ब्यालेन्सहरू सबै भ्यालिड र इनभ्यालिड हुन्छ। यो पहिचान गर्न सक्ने चाहिँ क्यापेसिटी हजुरहरूले पुरा कोर्स गर्नु भएपछि मात्र जान्नुहुन्छ। यो 5वटा क्लास सकिसकेपछि छैटौँ क्लासमा हामीले के विषयमा छलफल गर्छौँ, लिक्विडिटी र लिक्विडिटी स्विपको विषयमा। लिक्विडिटी स्विप भनेर त हजुरहरूले अहिले स्मार्ट मनीमा धेरै सुनिरहनु भएको हुन्छ। लिक्विडिटी स्विपको विषयमा हामी डिटेलमा छलफल गर्छौँ। र त्यसपछि अर्को भनेको एडभान्स्ड लिक्विडिटी कन्सेप्ट। यो लिक्विडिटी भनेकै यो स्मार्ट मनी कन्सेप्ट लिक्विडिटीमा आधारित हुन्छ, त्यसैले यसमा एडभान्स्ड लिक्विडिटी जुन हामीले सामान्यतया लिक्विडिटी भनेको एसएमसीमा भन्ने र यो एडभान्स लिक्विडिटी भन्ने कन्सेप्ट फरक हुन्छ। एडभान्स लिक्विडिटीलाई एउटा छुट्टै क्लास च्याप्टर 7 मा पर्छ त्यो, त्यसमा हामी डिटेल रूपमा यो एडभान्स्ड लिक्विडिटी कन्सेप्टको रूपमा छलफल गर्नेछौँ। र अब हामीले यतिसम्म आइपुग्दाखेरि सुरुमा यसलाई नै कम्बाइन गरेर अघि हामीले अहिलेसम्म जति गऱ्यौँ पोइन्ट अफ इन्ट्रेस्ट र मार्केट कन्फ्लुएन्स निकाल्ने प्रयास गर्छौँ अहिलेसम्मकै कन्सेप्टबाट। च्याप्टर 15 सम्म हामी पुग्नु छ, तर 8मा पुगिसकेपछि 1देखि 8सम्म पुग्दाखेरि च्याप्टर 1देखि च्याप्टर 9सम्म, क्लास 1देखि क्लास 7सम्म पुग्दाखेरि हामीले त्यो गरेका कन्सेप्टहरूलाई चाहिँ कन्फ्लुएन्स मार्फत एकचोटि हेर्ने प्रयास गर्नेछौँ। त्यसपछि हामीले टाइम फ्रेम हामीले धेरै देखिरहन्छौँ, 1 घन्टा, डेली, विकली, मन्थली, 5 मिनट, 15 मिनट, 30 मिनट, 45 मिनट कुन कुन हेर्ने त र मल्टिपल टाइम फ्रेमलाई कसरी चाहिँ हामी अगाडि बढाउने त भन्ने विषयमा हामी मल्टिपल टाइम फ्रेम एनालाइसिस गर्नेछौँ। र यो एडभान्स लिक्विडिटी कन्सेप्टमा मैले हजुरहरूलाई यो भित्र चाहिँ के के पढ्ने भन्ने कुरा मिस गरेँ। जस्तै यसमा चाहिँ लिक्विडिटी धेरै प्रकारको हुन्छ। हामीले विशेष गरी इन्ड्युसमेन्ट भन्ने वर्डहरू अनि इन्जिनियरिङ लिक्विडिटी भन्ने टर्म्सहरू र रिटेलर लिक्विडिटी भन्ने टर्म्सहरू, यसलाई चाहिँ हामी त्यसमा आइडेन्टिफाई गर्ने प्रयास गर्नेछौँ। यो गरिसकेपछि हामी अर्को कुरा चाहिँ मैले अघि भने नि सबैलाई एकै ठाउँमा राखेर हेर्ने प्रयास गर्नेछौँ भन्ने, जसमा चाहिँ हामीले के के गर्छौँ भन्दाखेरि फेरि एकजनालाई welcome गरौँ है त। यो मैले 8 बजीभन्दा अगाडि जोइन गर्नु, पछि पर्मिसन मिल्दैन भनेको, त्यही पनि साथीहरू आउने क्रम चाहिँ निरन्तरता छ है। एनिवे हामीले सपोर्ट गर्नुपर्छ है। ल अब त्यसपछि हामीले मल्टिपल टाइम फ्रेम एनालाइसिस पनि हामीले गरिसक्यौँ। त्यसमा के हेर्छौँ भन्दाखेरि सुरुमा हायर टाइम फ्रेम अथवा लार्ज टाइम फ्रेम भन्छौँ, त्यसपछि लोवर टाइम फ्रेम जसलाई स्मल टाइम फ्रेम भनिन्छ र मिडियम टाइम फ्रेम। विशेष गरी लोवर टाइम फ्रेम र हायर टाइम फ्रेमलाई हायर टाइम फ्रेममा मार्केट स्ट्रक्चर हेरेर लोवर टाइम फ्रेममा कस्तो किसिमको सेटअपहरू बन्यो भने चाहिँ हामी इन्ट्री गर्ने त भनेर यो मल्टिपल टाइम फ्रेम एनालाइसिसमा चाहिँ हामी छलफल गर्नेछौँ। त्यसपछि त्यो गरिसकेपछि अब stock selection and market scanning भन्ने कुरा छ। मार्केटलाई चाहिँ अब चलिरहेको हुन्छ नि लाइभ मार्केट, लाइभ मार्केटलाई चाहिँ कसरी हेर्ने, त्यहाँ के के कुराहरू हेर्ने र त्यहाँबाट स्टकहरू चाहिँ कसरी चाहिँ हामीले यति कुरा गरिसकेपछि अझ स्टक सेलेक्सनको पाटो चाहिँ वास्तवमा यो कोर्सभित्र पर्ने कुरा चाहिँ होइन, तर हामीले यत्रो गरिरहँदा पनि नेप्से इन्डेक्समा ट्रेड गर्न नमिलेपछि स्टक छान्न त जान्नु पऱ्यो। त्यसैले स्टक चाहिँ कसरी छान्ने भनेर चाहिँ हामी च्याप्टर 10मा गएर छलफल र स्टक छानिसकेपछि चाहिँ स्टक छानिसम्म पुग्यो होइन, यो सबै कुरा गरिसकेपछि अब स्टक छान्ने पाटो हामीले सक्यौँ। स्टक छानिसकेपछि अब entry modules and trade confirmation, अब इन्ट्री कसरी लिने र ट्रेड कन्फर्मेसन कसरी प्राप्त गर्ने, यो कुरा चाहिँ हाम्रो यति हामीले हजुरले सोचेको जस्तो सजिलो छैन कि सुरुमै गएर ट्याक्कै पैसा कमाइहाल्ने बनाइहाल्ने भन्ने हुँदैन है। यो हजुरले 10वटा क्लास गरिसकेपछि बल्ल 11औँ क्लासमा गएर चाहिँ आजको ओरिएन्टेसन छोडेर 12औँ क्लासमा सहित गरेर 12औँ क्लासमा गएपछि बल्ल अब चाहिँ कसरी छिर्ने रहेछ त कुनै पनि स्टकमा, कसरी निस्किने रहेछ भनेर बल्ल च्याप्टर 11मा यो सबै व्यवस्थित सिस्टमेटिक तरिकाले चाहिँ मैले एरेन्ज गरेको छु होइन। बल्ल च्याप्टर 11मा गएर चाहिँ इन्ट्री मोडल्सहरूको कुरा, त्यसमा पनि इन्ट्री धेरै प्रकारको हुन्छ। एउटा फ्लिप इन्ट्री मोडल भन्ने हुन्छ, त्यसमा अर्को चाहिँ लिक्विडिटी स्विप इन्ट्री मोडल हुन्छ। लिक्विडिटी स्विप भएको भनेर हामीले अघि माथि पढेको थियो नि, हो त्यस्तो लिक्विडिटी स्विप भयो भने कसरी इन्ट्री गर्ने त, त्यसले कस्तो प्याटर्न बनाउँछ त। कहिलेकाहीँ हाम्रो चाहिँ अर्डर ब्लक, अर्डर फ्लो अथवा कुनै पनि पिओआईमा ट्याप गर्छ भने त्यतिखेर के गर्ने, तिनीहरूमा ट्यापै गर्दैन, छुँदै छोएन, त्यसलाई मिटिगेट गरेन, त्यस्तो अवस्थामा के गर्ने र कहिलेकाहीँ तिनीहरूलाई नै अर्डर ब्लक अर्डर फ्लोलाई नै स्विप गरिदिन्छ होइन, मार्केट हो जता पनि चल्छ, हो त्यस्तो अवस्थामा के गर्ने भनेर यो चाहिँ यो एकदम बडो रोचक छ होइन। मलाई भन्न पनि एकदम खुसी लागिरहेछ हजुरहरूमा सेयर गर्न पाउँदाखेरि। एकदम यो चाहिँ इन्ट्री मोड्युलमा चाहिँ यस्तो प्रकारको कुराहरू हुन्छ। र त्यसपछि सिङ्गल ओके, त्यसपछि हाम्रो अर्को कुरा आउँछ smart money trap and manipulation. यो छुट्टै क्लास राख्नु पर्थ्यो, तर हामीले 12वटा क्लास 15वटा क्लासमा सञ्चालन गर्ने भएको हुनाले सिङ्गल क्यान्डल अर्डर ब्लकलाई पनि एससिओबी, यसलाई सर्ट फर्ममा एससिओबी पनि भन्ने गरिन्छ। हजुरले यहाँ हेर्नु भने यो एससिओबी पहिलो पहिलो अक्षर होइन, सिङ्गल क्यान्डल अर्डर ब्लक। यो वास्तवमा एउटा क्लास नै लिन सकिन्छ, त्यो कुनै ठुलो कुरो भएन, तर सिङ्गल क्यान्डल अर्डर ब्लकको विषयमा व्यापक रूपमा हजुरलाई गाइडलाइन्स अथवा यसको टेक्निक, रुल्स, स्ट्राटेजी पढाइ हुन्छ, जहाँ चाहिँ इन्ट्री मोडल सकिसकेपछि यो छुट्टै कन्सेप्ट हो। एउटै क्यान्डलको भरमा चाहिँ हामीले अर्डर कसरी लिने, बाई अर्डर सेल अर्डर भनेर सिङ्गल क्यान्डल अर्डर ब्लकको थ्योरी हुन्छ एउटा, ट्याक्क त्यो पढ्ने हो च्याप्टर 12मा गएर। र यो सँगै स्मार्ट मनी ट्र्याप र म्यानिपुलेसन पनि त्यही इन्क्लुड गराएको छु। र स्मार्ट मनी ट्र्याप र म्यानिपुलेसनमा हामीले के कसरी यो ट्र्याप र म्यानिपुलेसन भनेको के हो, कसरी हुन्छ यो मार्केटमा ट्र्याप र म्यानिपुलेसन कसरी हुन्छ र त्योबाट कसरी जोगिने त, कसरी आइडेन्टिफाई गर्ने भनेर हामी छलफल गर्नेछौँ। र अर्को कुरा हामीले के गर्छौँ भन्दाखेरि त्यो चाहिँ सबै रिस्क म्यानेजमेन्ट र ट्रेडिङ साइकोलोजीको विषयमा। अब हामीलाई यो सबै गरिरहँदा पनि हामीले मार्केट त जता पनि चल्न सक्छ, यो हामीले यत्रो कन्सेप्ट गऱ्यौँ नि, यही अनुसारै मार्केट चल्थ्यो भने त सबैले यही गर्थ्यो होला नि त। यो पनि एउटा मैले अघि नै सुरुमा भने जस्तो एउटा कुनै टेक्निक हो, तर अरूभन्दा फरक, एडभान्स्ड के।
होइन। जस्तै 10 पास गरेर चाहिँ 11मा जाने बेला चाहिँ कसैले साइन्स लिएर पढ्छन्, कसैले म्यानेजमेन्ट लिएर पढ्छन्, कसैले चाहिँ एजुकेसन लिएर पढ्छन्, कसैले आर्ट्स, कसैले होटल म्यानेजमेन्ट अनेक पढ्छन्। तर सबैले सुपरियर केलाई सोध्छन् त? साइन्स लिएर जसले पढेछ उसलाई उसको भ्यालु छुट्टै हुन्छ नि। हो, त्यस्तै यो चाहिँ 11 12मा प्लस टूमा साइन्स गरे जस्तो यो स्टक मार्केटमा चाहिँ यो एसएमसी गर्नु भने चाहिँ प्लस टूमा साइन्स पढे जस्तो हो। त्यसरी बुझ्नु पऱ्यो क्या। यो आखिर अरू पनि त पढाइ राम्रो हो नि, एजुकेसन पढेकाले पनि भोलि पर्सि गएर राम्रो गरेका छैन। सबै साइन्स पढेका मान्छेहरू बरु नेपालमा स्कोप नपाएर चाहिँ अरू अरू पेसामा, मै आफै साइन्स पढेर यहाँ त्यताको स्कोपभन्दा यता राम्रो देखेर यता आएँ, तर अहिले त सोचे जस्तो स्कोप मैले अपर्च्युनिटी पाएको छैन। फ्युचरमा होला, विशेष गरी सर्चेल र इन्टरडे प्रोडक्टहरू आएपछि राम्रो होला भन्ने अपेक्षा छ। भनेपछि यसमै हामीले चाहिँ मार्केटमा चाहिँ हामीले साइकोलोजीको कुरालाई चाहिँ कसरी हेर्ने भन्ने कुरा चाहिँ अगाडि बढ्छौँ। किन यो ट्रेडिङ साइकोलोजीलाई अगाडि ल्यायो भन्दाखेरि मार्केट हामीले सोचेको जस्तो चल्दैन एउटा कुरा, र अर्को कुरा भने चाहिँ सोचेको जस्तो चले पनि सोचे जस्तो होला होला जस्तो गरिदिन्छ, तर फेरि एकछिनपछि अर्को डिरेक्सन। त्यस्तो केसमा चाहिँ हामीले के गर्ने भन्दाखेरि यो रिस्क म्यानेजमेन्टको कुरालाई अत्याधिक ठुलो हाइलाइटेड रूपमा दिनुपर्छ, जसलाई मैले risk management and trading psychology भनेर चाहिँ एउटा छुट्टै टपिक नै मैले चाहिँ एउटा छुट्टै क्लास नै राख्छु, जहाँ चाहिँ हजुरहरूलाई रिस्क म्यानेजमेन्टको कुरालाई डिटेल रूपमा पढाइन्छ र विशेष गरी ट्रेडिङ साइकोलोजीको कुरालाई। मार्केटमा सबैले एउटै गर्यो भने त कसरी मार्केट चल्छ त? जे 90%ले गरे हुन्छ, 10%ले त्योभन्दा फरक गरे हुन्छ। किनभने मार्केट अपरेटरले रिटेलरको गेम, रिटेलरले कस्तो चाल चल्छ भनेर मार्केट अपरेटरले वाच गरिरहेको हुन्छ, हेरिरहेको हुन्छ। यो लेभलमा आएपछि धेरै रिटेलरहरू किन्न आउँछन् भनेर उसलाई थाहा हुन्छ, त्यो लेभलमा उसले बेच्छ। यो लेभलमा पुगिसकेपछि चाहिँ रिटेलरहरू आत्तिन्छन्, डराएर भाग्छन्, उनीहरू बेचेर भाग्छन्। सो त्यहाँ चाहिँ मैले बढीभन्दा बढी किन्न पाउँछु भन्ने उनीहरूलाई थाहा हुन्छ। उनीहरूले त्यस्तै ठाउँमा जुन ठाउँमा पुगेर मान्छेले धेरैभन्दा धेरै सेयर बेच्छन् नि, हो त्यस्तै ठाउँमा पुऱ्याएर पुऱ्याउँछ मार्केटलाई, ताकि रिटेलरले बेचुन् अनि हामी किन्न पाऊँ भन्ने उनीहरूको इन्टेन्सन हुन्छ र उनीहरूले किन्छन्। त्यस्तै उनीहरूसँग धेरै लाखौँ किता उनीहरूसँग हुन्छ, जसले गर्दा उनीहरूलाई त्यो बेच्नलाई तनाव भइरहेको हुन्छ, कसरी बेच्ने कसरी बेच्ने। जबसम्म मार्केटमा एउटा सेन्टिमेन्ट बन्दैन तबसम्म उनीहरूले त्यो किता अपलोड गर्न सक्दैन, जसले गर्दा उनीहरूले यस्तो माहौल सिर्जना गर्छन् कि त्यो यस्तो माहौल सिर्जना हुन्छ त्यहाँ जहाँ चाहिँ सबै मान्छेले ए अब सेयर किन्नुपर्छ, सेयर मार्केटमा राम्रो छ, सेयर मार्केटले मोटरसाइकल किन्नलाई पैसा दिन्छ, गाडी किन्नलाई पैसा दिन्छ, घर जग्गा किन्नलाई पैसा दिन्छ, यति राम्रो छ, यहाँ हाल्यो भने त दिनदिनै अथवा हप्तामा महिनामा वर्षमा यति रिटर्न आउँछ भनेर घर घरमा चोक चोकमा कुराकानी हुन थाल्छ। अनि यस्तो माहौल बनाइदिन्छ उसले, किनभने त्यो कमाइन्छ नि त एक लेभलमा, जो कोहीले कमाइ हुन्छ, रिटेलरले सबै आफूले मात्र त लैजाने, त्यो सँगसँगै चल्ने मान्छेहरू पनि हुन्छ भनेपछि अनि त्यसपछि मान्छेहरू त्यहाँ झुम्मिन थाल्छन्। अनि झुम्मिन थालेपछि उसले त्यही मौका छोपेर चाहिँ ऊ निस्किने गर्छ, किनभने त्यो गर्नु उनीहरूको धर्म हो। फेरि धर्म भने मैले कर्तव्य के रेस्पोन्सिबिलिटी, उनीहरूको ड्युटी नै त्यही हो भन्नु, नभए त मार्केटै चल्दैन नि त। मार्केट चलाउन मार्केट अपरेटर चाहियो, उसलाई लाखौँ किता किन्नु पनि छ बेच्नु पनि छ, अनि उसले चाल नचलेसम्म त कसरी उसले किता पाउँछ, मार्केटै चल्दैन त्यो। र यति गरिसकेपछि अन्तिममा हामीले यदि हामी फुल टाइम प्रोफेसनल ट्रेड गर्छौँ भने हामीले लाइभ मार्केट एनालाइसिस कसरी गर्ने र प्रोफेसनल ट्रेडिङ सेटअप चाहिँ कसरी सेटअप गर्ने भनेर अन्तिममा छलफल गर्नेछौँ। र लास्ट सेक्सन भनेको चाहिँ हाम्रो सबै कुराहरूलाई कम्बाइन गर्ने, एउटा फाइनल सेटअप क्रिएट गर्ने र हजुरहरूको यसमा थपघट भएको प्रश्न उत्तरहरू लिएर कोर्सलाई रिभिजन गरेर क्लासलाई एन्ड गर्ने। ल, विशेष गरी स्मार्ट मनी कन्सेप्टको बेसिक कुराहरू चाहिँ मैले हजुरहरूलाई यो बिचमा अरू केही कुराहरू हजुरलाई जस्तै के आउँछ भन्दाखेरि यो चाहिँ विशेष गरी इन्टर्नल स्ट्रक्चर ट्रेडिङ हुन्छ एउटा चाहिँ, जस्तै बजार चाहिँ कहिलेकाहीँ अहिले मार्केट एकहोरो रूपमा तल झरिरहेको छ नि, त्यो बिचमा मार्केटको इन्टर्नल स्ट्रक्चरमा चाहिँ कसरी ट्रेड गर्ने भनेर एउटा त्यो पनि गाइडलाइन्स हुन्छ। त्यो हजुरहरूसँग बिस्तारै गर्दै जाँदाखेरि सँगै हुन्छ। यो 15वटा चाहिँ मेजर पोइन्ट्स मैले हाइलाइट गरेँ तापनि हजुरहरूलाई योभन्दा अरू धेरै कुराहरू चाहिँ हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। यो मेन टपिकहरू चाहिँ यस्तो हुन्छ भनेर मैले हजुरहरूलाई हाइलाइट गर्न चाहेँ। केही प्रश्न जिज्ञासाहरू छ भने हजुरहरू राख्न सक्नुहुन्छ। ल, कसैलाई केही जिज्ञासा छैन भने चाहिँ अब हामी अन्त्यमा हाम्रो अब यो कोर्स ओरिएन्टेसन सेसन भएको हुनाले यसको अन्तिम हाम्रो चाहिँ यो क्लास गर्दाखेरि रुल पनि हुन्छ, त्यसलाई पनि हामी छलफल गरौँ। हाम्रो कोर्सको अथवा मिन्स हाम्रो क्लास गर्दाखेरि हामीले रुल फलो गर्नुपर्ने भनेको चाहिँ सबैले अब यो सामान्य छ, तै पनि म हजुरलाई सिम्पल रूपमा भनिदिन्छु। पङ्क्चुअल हुनु पऱ्यो, सबै टाइम बाई टाइम आउनुपर्छ। हाम्रो क्लास 8 बजीदेखि सुरु हुन्छ, सबैजना 8 बजी नै आउनु पऱ्यो। आफूलाई प्रश्नहरू छ भने अनकम्फर्टेबल मान्नु भएन सोध्ने, किनभने हजुरले सोधेको प्रश्न चाहिँ अरूको मनको पनि त्यो समस्या हुन्छ क्या, अरूलाई पनि त्यही लागिरहेको हुन्छ, नसोधिरहन्छ, एउटाले सोध्नु भने त्यो अरूलाई पनि समेट्छ त्यो कुराहरू। अनि सधैँ म्युट गरेर बस्नु पऱ्यो र आफूलाई सोध्नु पऱ्यो भने मात्र अनम्युट गर्ने हो। भिडियो सुरुवाती चरणमा जोडिँदाखेरि अन गरे पनि मैले आफ्नो स्क्रिन सेयर गरिरहँदाखेरि चाहिँ हजुरहरूले पक्कै पनि भिडियो अफ गरेर बस्नुपर्छ, किनभने त्यसले डिस्ट्र्याक्ट गर्छ। अनि हजुरले जति पनि प्रत्येक दिन हाम्रो पढाइ हुन्छ त्यो प्रत्येक दिन हजुरहरूले प्र्याक्टिस पनि गर्नु पऱ्यो। ग्रुपमा एकअर्का साथीहरूलाई रेस्पेक्ट पनि गर्नुपर्छ र एउटा चाहिँ कन्सिस्टेन्सी चाहिन्छ मार्केटमा। यो चाहिँ हजुरले यहाँ कोर्स गरे पनि नगरे पनि यदि कुनै पनि कुरामा चाहिँ सक्सेस चाहनुहुन्छ भने पक्कै पनि कन्सिस्टेन्सी चाहिँ एकदम जरुरी छ। सो एउटा चाहिँ कन्सिस्टेन्ट भएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो चाहिँ लाग्छ। र अब हामी नेक्स्ट 15 गतेबाट चाहिँ अब आज सामान्य हामीले कोर्स करिकुलम छलफल गरिसकेपछि अब चाहिँ हामी डाइरेक्टली अब 15 गतेबाट चाहिँ हाम्रो विषयवस्तु chapter 1 smart money concept and liquidity फाउन्डेसनबाट चाहिँ हाम्रो नयाँ क्लास सुरु हुन्छ। मिन्स अरूभन्दा फरक पाउनु भएको छ कि जुन शब्द हजुरले अघि भन्नुभयो त्यही शब्द अरू धेरैको मुखबाट पनि त्यो मैले सुनिरहेको हुन्छु, जसले गर्दाखेरि यो अघि कोर्स कन्टेन्टहरू पनि मैले डिटेलमा भने नि, हजुरले त्यहीँबाट पनि एकदम गहिराइमा जान्छ कि यो सबै मार्केटको सतहमा गएर चाहिँ। अब मैले हजुर मेरो एजुकेसन ब्याकग्राउन्ड पनि सुनाएँ, त्यो हिसाबले पहिला पढाएको पनि हो, त्यो हिसाबले गर्दाखेरि एउटा सिक्ने र सिकाउने अभियानलाई चाहिँ एकदम राम्रोसँग चाहिँ अगाडि बढाउन सक्छु भन्ने विश्वास छ। त्यो अनुसार गर्दै पनि आएको छु। फिफ्थ ब्याच कट्यो, अब यो सिक्स्थ ब्याचको लागि हाम्रो यो ओरिएन्टेसन क्लास हो। मैले यति नै भने सर। ओके, ल हामी एन्ड गर्दैछौँ। सबैजनालाई गुड नाइट, नमस्ते।
हजुर, good night sir, good night.